ल दर्शक नमस्ते गाइस, सागर भ्लग्समा फेरि पनि welcome गर्न चाहे गाइस। यो एरिया आज म कहाँ छु भन्ने विषयमा तपाईँलाई थाहा भएको छ। आजको नयाँ अवलोकन हुनेछ। तपाईँले सम्पूर्ण वाइटी परिवारलाई फेरि पनि आज नयाँ अवलोकन, आजको विशेष टुरिज्म एरिया, जस्तै कि यहाँ हजारौँ हिन्दू कल्चरको एउटा एरिया, टुरिज्म एरियाको जग्गामा म तपाईँहरूलाई आज नयाँ अवलोकन गर्न गइरहेको छु। सम्पूर्ण वाइटी परिवारलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वासको साथ यस वाच भिडियो गाइस। ल गाइस, केटाहरू अब गाडी चढे जसको अवस्था छ, हेर्नुहोस्। अब हामी सरर गाइस सुरु भइसकेको छ हाम्रो नयाँ न्यू स्पेस। वाह, आजको चाहिँ एमेजिङ स्पेस हुनेछ गाइस, दामी, यस्तो दामी हुनेछ।
हामी यहाँ बातु केब जाँदैछौँ भनौँ।
बातू केब, सिधा बातू केब गाइस।
त्यसपछि नयाँ फेरि भिडियो आउनेछ।
कुवाल्ला लुम्पुर मलेसियाको बातू केब भनेको विश्व वर्ल्डको टुरिज्म एरिया हो। त्यहाँका हजारौँ हिन्दू रिलिजन मान्ने त्यहाँका एउटा स्पेस, त्यहाँको एउटा मन्दिर बनाएको छ, त्यो तपाईँले हेर्नु सक्नुहुन्छ। भरे म देखाउने छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ गाइस।
दिशा सिसामा ब्लडमा देखायो भने कहिलेकाहीँ प्रब्लम चल्छ त्यो हुन्छ।
ल गाइस, यहाँ हेर्नुहोस्, सम्पूर्ण यहाँनिर आज चाहिँ यो बातु केबमा एकदम देश विदेशका मान्छे चाहिँ यहाँ घुम्न आउँछन्। यहाँ टुरिज्म एरिया हो, हेरिहाल्नु होला तपाईँहरूले। यहाँ हेर्नुहोस्, यहाँ भनेको आउट अफ कन्ट्रीहरूको पनि मान्छे धेरै आउँछन्। तपाईँलाई म देखाइहालेँ यहाँ कसरी बसेका छन्, कहाँ छन्। यहाँनिर हेर्नु, पारीको सिचुएसन हेर्नुहोस्। आजको विशेष भ्लग चाहिँ तपाईँले हेर्नु जरुरी हुन्छ। यो ठाउँलाई चाहिँ बातू केब भन्छ। यहाँको हिन्दू रिलिजनको हिसाबमा यहाँनिर ठुलो मन्दिर पनि छन्। यहाँ हाम्रो यो हनुमानजीको दर्शन, जय हनुमानजी दर्शन भएको छ। यहाँ हेरिहाल्नु होला। यहाँनिर तपाईँहरूले यहाँ कस्तो चाहिँ यहाँको एरिया, यो बातू केब भन्छ, कुवाल्ला लुम्प्पुर मलेसियाको चाहिँ मोस्ट पपुलर टुरिज्म एरिया है गाइस। यहाँ हेरिहाल्नु होला। ए ल गाइस, ल यहाँ हेरिहाल्नु होला गाइस। यता जाउँ होला के। ल गाइस, welcome छ है नयाँ भ्लगमा। This was video. आज चाहिँ तपाईँले मैले देखाइहालेँ कुन ठाउँमा आएको छु। यो बातू केब हो। यहाँनिर भनेको चाहिँ देश विदेशका मान्छेहरू यहाँ घुम्ने आउने गर्छ, यहाँ इन्जोय गर्ने छ, यहाँका रमणीय ठाउँहरू चाहिँ दृश्यहरू अवलोकन गर्ने गर्दछन्। तपाईँले मैले देखाइहालेँ होला। यो यस्तो नेचुरल ठाउँ छ कि यो ठाउँमा आजको विशेष ठाउँले म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले हेरिहाल्नु होला है। यो ठाउँहरू हेर्नुहोस्। यहाँ भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि मलेसियामा आउनुभएका सम्पूर्ण, जस्तै जोरबारू, केलाङ, कुवाल्ला लुम्प्पुर जस्तै भएको पेनाङ, कहाँ कहाँबाट चाहिँ यहाँ मान्छेहरू चाहिँ घुम्न आउँछन्, यो ठाउँमा इन्जोय गर्ने गर्दछन्। गाई हेरिहाल्नु होला तपाईँहरूले। यहाँका ठाउँहरू यो एकदम नेचुरल ठाउँ छ, तपाईँले मैले देखाइहालेको छु। अब यो ठाउँलाई तपाईँले बस हेर्नु पर्यो क्या, तपाईँले कस्तो ठाउँ चाहिँ आज सागरले मैले देखाइरहेको छु भन्ने ठाउँ चाहिँ कस्तो ठाउँमा। यहाँ हेर्नु, यहाँ बाँदरहरू बसेका छन्, हेर्नु है चाहिँ गाइस। ल हाम्रो हेर्नु यहाँनिर साथीहरूसँग सबैजना हाम्रो हो, यता आउनु पर्यो यार सबैजना क्यामेरामा। ल है, हाम्रो अब भ्लगै हाम्रो साथीहरू आज सबैजना कोही घर जाने। ल है हाम्रो हेर्नु गाइस, आमामामा कता कता हिँड्नु यार, हाम्रो टुरिस्ट ह्यान्डलमा जानु पर्यो, अगाडि हिँड्नु पर्यो। ए यहाँनिर खाने खाइरहेका छन्, घुम्ने घुम्ने गइरहेका छन् गाइस। ओ my God, यो एरिया चाहिँ तपाईँहरू पनि कुवाल्ला लुम्पुरमा हुनुहुन्छ नि, एकचोटि दृश्य चाहिँ गर्ने गर्नुहोस् है। ओहो my God, हेर्नु यहाँ। ल अब फेरि म तपाईँलाई नेक्स्ट पार्ट देखाउने चाहिँ। ल गाइस हेर्दै जानु है गाइस। जय हनुमानजी। ल ल गाइस, यो दृश्य हेर्नुहुन्छ तपाईँहरू, यो भनेको बातू केब। यो ठाउँलाई एकदमै दुनियाँ ठाउँहरू छ क्या, यो ठाउँले एकदम नेचुरल ठाउँ छ कि यहाँनिर भनेको हजारौँ देश विदेशका मान्छेहरू चाहिँ घुम्न आउने गर्दछन् गाइस। तपाईँले हेरिहाल्नु होला यो ठाउँलाई एकचोटि तपाईँहरू पनि यो हुनुहुन्छ भने यो ठाउँलाई बातू केब भन्छ होइन, तपाईँहरू पनि घुम्न जरुरी आउनु होला गाइस। ल हेर्दै जानुहोस् गाइस, यो ठाउँको दृश्यहरू इन्जोय गर्नुहोस्। ल यसैले हामीले बातू केब भन्छ। अब यो ठाउँबाट चाहिँ हामी माथि जान्छौँ। हनुमानजीको दर्शन भएछ, जय हनुमान बजरङबली। यहाँ हेर्नुहोस् है, यहाँबाट चाहिँ हामी यो ठाउँबाट चाहिँ अब यो कतिवटा सिँढी चढेर हामी माथि उकालो चढेर, यो नेचुरल हो गाइस, कुनै यो आर्टिफिसियल होइन। हेरिहाल्नु होला। यहाँनिर मान्छेहरू हजारौँ घुमेका छन्। यहाँनिर साथीहरू सबैजना अब यहाँनिर परिवार गर्ने परिवार छन्, सबै यहाँनिर हजारौँ मान्छे घुमेका छन्। हेरिहाल्नु होला गाइस, यो ठाउँ चाहिँ तपाईँहरू एकचोटि तपाईँहरू पनि अवलोकन गर्नु सक्नुहुन्छ है। यो ठाउँ कुवाल्ला लुम्प्पुर मलेसियाको जस राजधानीको छेउको बातू केब भन्छ। यहाँ भनेको देश विदेश कहाँ कहाँबाट चाहिँ यो ठाउँमा चाहिँ घुम्ने आउने गर्दछन्। अब यो त मैले जस्ट छेउछेउको मात्रै देखाएको छु, अझै भित्रको के के रहेछ यो भित्र होइन, यो गुफाभित्र के के रहेछ भन्ने विषयमा तपाईँलाई अझै पनि देखाउनु पर्ने मैले धेरै छ। जस्ट यो तपाईँले अहिले चाहिँ तपाईँहरूले मैले छेउको मात्रै अवलोकन गरेर रहेछ है, सबैजनाले हेर्नु होला। अब यो ठाउँबाट चाहिँ हामी अब यो माथि हामी यहाँ घुम्न जान्छौँ। यो गुफा माथि चढेर चाहिँ यी कसरी मान्छेहरू चाहिँ माथिबाट आइरहेको छ, यो गुफाभित्र चाहिँ हामी फेरि जानेछौँ है गाइस। हातमा राख्नु न, हातमा हातमा। धर्म गर्नुपर्छ कि जित्ने चाहिँ पङ्क्षीहरूले टाढो नअफ गर्नु, अब फोटो खिच्नु है। ल गाइस, अब फेरि यहाँबाट हामी फर्केको, अब तल झरेको अवस्था छ। यहाँबाट फेरि हजारौँ सिँढी तल काटेर तल झर्नुपर्छ, पारी आउने गाडी छ। अब यहाँले अब यो पहाडले हामी बिदा गरिसकेका छौँ है। अब यो बातू केब अब यहाँबाट अब बिदा भइसकेको छ है। पहाडबाट हामी तल झर्छौँ। पारी केएलसिसी यो बातू केब। ल हेर्नु हो नि गाडी पारी केएलसिसी। ल यहाँबाट फेरि अब मुनि झरेको अवस्था छ।
त्यही भएर चाहिँ अब हामी झर्छौँ, हामी तल झर्छौँ होइन बाँदरहरू। र हामी तल झरिरहेको छ है गाइस। अब हामी पारिबाट फर्केको, अब यताबाट तल झर्नुपर्छ यहाँ 50 सिँढी तल काटेर झर्नुपर्छ। ओके, पानी झरिरहेको छ। यहाँबाट यसरी मुनि जानुपर्छ हेर्नुहोस्। उस्तै यहाँ कमजोरी मान्छे उकालो चढ्नु सक्दैन है गाइस, धेरै उकालो हो क्या माथि गुफामा जानु।